यहाँबाट सो ल यहाँ चाहिँ कपडा सपडा नि अब मम्मीलाई चाहिँ किन्ने हो, अब उतातिर नि किनिदिन्छ होइन।
मम्मीलाई त आशा भाउजूकै लिदिउँ लागि राम्रो उयो आएर कि मम्मी लाउँदैछ।
लगेपछि यहाँबाट लाने नि, किन उता यसो आशा आन्टी साथ
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ भिडियो म एक्लैबाट स्टार्ट गरेको छु किनकि महाराजा र महारानी त हिँड्दैमा ठिक्क हुनुहुन्छ, उहाँहरूलाई भिडियो बनाउन मन लाग्दैन। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने अब कहाँबाट स्टार्ट गरेछौँ भने तपाईँहरूलाई थाहा होला, अनि तपाईँहरूलाई थाहा नै होला हामी कहाँ जाँदैछौँ भनेर चाहिँ, कुन ठाउँबाट भ्लग कहाँ जाँदैछौँ भने त थाहा छैन होला, कुन ठाउँबाट भ्लग स्टार्ट गर्दैछौँ भने चाहिँ पक्कै थाहा छ होला। अनि आज चाहिँ मैले भ्लग पनि हिँड्दा हिँड्दै स्टार्ट गरेको किनकि मैले घरमा भ्लग स्टार्ट गर्न बिर्सेछु, अनि त्यही भएर त्यही नै हामीले त्यसमा भने पनि केही हुँदैन बुढा, किन भन न के अरे भोलि हाम्रो अर्को भ्लग आउँछ है, आज यहाँ आउनेवाला भोलि साइड पर्सि 28 गते त आउने हो नि त्यही भ्लग। अनि राति 7 बजी कसले हेर्छ,
होइन यहाँ बसिन्जेल त रेगुलर हो नि त।
रेगुलर हाल्ने हो। यसो गाइज त्यसो भए चाहिँ म भन्दिनँ। यहाँ हामी चाहिँ बजार जान लाग्छौँ। यहाँ बहिनीको त्यो युट्युबको पेपर खै के भयो, एसएस प्रिन्ट के एसएसपी प्रिन्ट के आउँदैछ अरे, हो त्यो पनि बुझ्न जाँदैछौँ।
आफ्नो ड्रेसमा पुऱ्याउने।
अनि त्यहाँबाट बजार पनि जान्छौँ। अनि बाबु सेहत के लिए तु तो हानिकारक है। अनि देख्न सक्नुहुन्छ हाम्रो कालुवा दोस्तलाई। दोस्त, ओ दोस्त के छ, सन्चै हुनुहुन्छ?
चार राखिदिन्छ तिरिदिन्छ।
तिर्दिन्छु। हेलो सो गाइस, धेरै पछि देख्न सक्नुहुन्छ हाम्रो आयुषा भुजेल पनि आइसक्नुभयो, बिग फ्यान।
Thank you, thank you. Hello सबैजनालाई नमस्ते। ज्योतिया मेरो खातामा नभए भिनाजुको खातामा भयो भने चल्छ। 20 रुपियाँ छ, 20 रुपियाँ 20 लाख रुपियाँ छ।
सो गाइस अनि हामी चाहिँ अब हिँडिसक्यौँ। अनि मम्मीहरू चाहिँ घरै, नजानु।
बुद्ध पार्क नि घुम्न जाने भिनाजु?
अनि मम्मीहरू चाहिँ घरै हुनुहुन्छ, मम्मी भाइहरू सबैजना घर हुनुहुन्छ, म मनोज बहिनी मात्र आएको। अनि तपाईँहरूले टिकटकमा देखि नै रहनु भएको थियो होला, हेटौँडामा त्यो पेन्टिङ भइरहेको थियो नि त, पेन्टिङको काम चलिरहेको थियो। तर कहाँ चलिरहेको थियो भने तपाईँहरूले यहाँनिर हो कि कहाँनिर चलिरहेको थियो भने तपाईँहरूलाई पक्कै थाहा छैन होला।
ए हो,
अनि त्यो चाहिँ यहीँनिर चलिरहेको थियो, हेटौँडा फरेस्टनिर, उहाँ देख्न सक्नुहुन्छ, यहीँनिर चलिरहेको हो त्यो काम चाहिँ।
कतिलाई थाहा होला? मलाई पनि थाहा थिएन।
अनि सो गाइज अब चाहिँ हामी यहाँबाट धेरै छैन, अब 10 मिनट है, 10 मिनट लाग्दैन है।
अब
अनि यहाँबाट त्यहाँबाट सट्ठ बस पार्क आइहाल्यो नि, बस पार्कबाट त जिल्ला कहाँ चाहिँ हो त।
टाढो अनि बसबाट कहाँ अलिक तौदी छ।
हामी चाहिँ आइसक्यौँ।
म त स्कुल पनि जानु थियो।
अनि थोरै सामानहरू पनि किन्नु छ, अब हामी के कस्तो गर्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेको लागि चाहिँ बाई बाई। सो गाइज ल हामी चाहिँ यहाँ बस पार्क पनि आइसक्यौँ। अनि हाम्रो सानो काम थियो हुलाकमा, अनि हुलाक पनि आएर त्यहाँ मनोज चाहिँ त्यहाँ हुर्किँदै हुनुहुन्छ हो। मेरो बहिनी चाहिँ यहाँ चाहिँ हेलो, यहाँ चाहिँ म चाहिँ थाकिसकेँ, म यहाँ बसिरहेको छु आनन्दले। अनि यहाँ हुलाकमा थोरै काम छ, अब त्यो काम सकाउँछौँ। त्यो काम सकाएर अनि हामी चाहिँ त्यहाँनिर सानो लुगाहरू किन्नुपर्ने छ, लुगा सुगा किन्छौँ अनि देखाउँछौँ के कस्तो गर्छौँ भनेर चाहिँ। अनि मनोज चाहिँ भित्र जानुभएको छ। कतिको एक्साइटेड छौ त?
धेरै।
धेरै नै छ अरे। अनि उसलाई चाहिँ अहिले नै बेबी चाहिसक्यो भन्छन्, छिटो निकाल्दै भन्छन्,
अनि के निकाल्ने, अनि फेरि यसो यसो एकछिन खेलाउने, अनि फेरि हाल्ने।
निकाल्ने रे अनि खेलाउने रे अनि फेरि हाल्ने रे। त्यो त सम्भव छैन नि त त्यो कुरा त, त्यही भएर। सो गाइज यति धेरै आइसकेको छ।
नयाँ हो,
अनि अब अहिले एकछिनमा भेटौँला है त।
नयाँ
यहाँबाट सो ल यहाँ चाहिँ कपडा सपडा नि अब मम्मीलाई चाहिँ किन्ने हो, अब उतातिर नि किनिदिन्छ होइन।
मम्मीलाई त आशा भाउजूकै लिदिउँ लागि राम्रो उयो आएर कि मम्मी लाउँदैछ।
लगेपछि यहाँबाट लाने नि, किन उता यसो आशा आन्टी साथ आन्टी जानु पऱ्यो,
यहाँ त महँगो रहेछ कि उताको भन्दा। मैले अनि यही र त्यो कालो त अनि त्यो
पर्दैन छोड्दैन, यहीँबाट लग्यो भने सो ल यहाँ कपडा सपडा प्याक हान्ने हो, भनेपछि दिनु न है हामीलाई मिलाएर, दुइटा लान्छु म।
त्यही हजार नै पर्छ ल।
सो ल स्क्यान हुन्छ कि हुन्न? स्क्यान गरेर अनि तपाईँलाई भेट्छु है त।
हुन्छ, सपिङ गरिरहनु भएकै छ, औँठी हेरिरहनु भएको छ अहिले चाहिँ। नि आगीले चाहिँ पर्स हेरिरहेको छु। अनि यतातिर भिनाजलाई चाहिँ आइस उयो के अरे आइस औँठी मन पऱ्यो अरे, अनि त्यो भएर किन लानु भएको।
कसरी हो मिलाएर? मिलाएर नि 450 भन्छु।
बजारमा सस्तो भनेर आएको झन् बजारमै लास्टै महँगो पर्ने रहेछ।
तपाईँ त कस्तो नमिला हो र, 350को 350 हो, एउटामा अडिरहेको एउटै हो।
लाने भए चाहिँ मिलाइहाल्नु पर्यो, लानु पऱ्यो, तिमीलाई मन पर्नु पऱ्यो।
हो भन्नु
मिलाउनु भयो पो अनि लाने हो त, नमिलाइकन कसरी लाने हो र?
राम्रो त।
त्यही पनि त्यही त भन्यो नि।
ए यो कति त
350, 300 दिन्छु नि।
लास्टै महँगो रहेछ है यहाँ चाहिँ।
300।
हामीलाई घटाउन आएको कि हामी कुन दोकान जाने भनेर थाहा नभयो, तर महँगो चाहिँ महँगै रहेछ।
हुँदैन है। कति ल यो 100 रुपियाँ
500 भयो तपाईँले।
500 भयो है।
ल अनि अब चाहिँ एकछिनपछि भेट्छ।
सो गाइज ल मनोजले चाहिँ अब मलाई के के किन्नुभयो त्यो बहिनीलाई अघि तपाईँलाई देखाइ नै हालिनु होला। अनि ए राम्ररी चाहिँ देखाउनु भएको छैन अरे।
राम्रोसँग देखाएको छैन।
होइन होइन, हामी घर गएर देखाउँछौँ। तिमीलाई होइन, म कस्तो लाग्छ? ए होइन होइन, साथी जस्तो लाग्यो नि। हामीले के के किन्यौँ भनेर चाहिँ हामी पक्कै नै घर गएर नै देखाउनेछौँ। अहिले चाहिँ हामी यहाँ भाइलाई जुत्ता किनिदिनु पर्यो रे, अनि त्यही जुत्ता हेर्नलाई जाँदैछौँ।
यताउति।
अब हेरौँ, सो अब के के किन्छौँ अब त्यो चाहिँ हामी यो बजार डुल्छौँ, अनि भयो भने बिचमा देखाउँछ, नत्र घर गएर पनि देखाउँछ है त।
घर पनि आइसक्यौँ। लो थके लाग्यो नातो डल्ले। ए बुढी तिमीलाई थके लागेन डल्ले। अनि खै त के लाउँदैछ त अब पेन्टी?
के
के लाउँदैछ नआइस पेन्टी अब? यहाँ आइज नि, आइज। तिम्रो मेरो कपडा,
के
मेरो कपडा कस्तो रहेछ?
मैले किन निकाल्नु?
होइन
त्यो त मैले तिमीलाई दिने लुगा हो नि हजुर, त्यो त मैले तिमीलाई गिफ्ट गरेँ हो नि त।
म यसले मलाई दिने। छट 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 छट।
रोक्न है।
ल कस्तो लाग्यो भने ल
बब्बाल खतरा
ल नाक त हुन्छ कि हुन्न?
कति ठुलो छ नि यो।
ल मलाई मम्मी बोलाउनु।
कठुलो भने
हुन्छ हुन्छ हुन्छ।
ल लगा त ल। मोजा लगाएपछि ठिक्क हुन्छ।
तँलाई त मिलेन नि त।
म मिलाइदिन्छु अहिले। ल हुन्छ? कस्तो लाग्यो?
खतरा
राम्रो अनि ल
बब्बाल
अब गाउँ यो नयाँ जुत्ता लाएर गाउँमा गएर कसलाई देखाउँछस् नि पहिला सुरु?
कसलाई देखाउनु
लाउँदै लाउँदैनस्, लाएर खेल्न जान्दैनस्?
जान्छु नजाने भए म किन किन्थेँ त।
ए सो ल अब
जसले देख्छ नि त्यस्तो।
अहिले मैले के के किनेँ त अहिले म कपडा त लगाइ नै हाल्छु। अब मेरो कपडाहरू चाहिँ म अहिले लगाइ नै हाल्छु, अनि त्यसपछि भेटौँला, अहिले नै भेटौँला। अब के खाजा जान्छौँ अनि त्यसपछि भेटौँला। लास्ट लो थकेला, एकदमै थकेला। अब डल्ले नुहाउन जान्छ, अझ यत्तिकै अब एकछिन पल्टिन्छु होला, सुत्छु होला, निन्दा लाग्यो, अनि त्यसपछि भेट्छु है त। अहिलेको लागि बाई।
तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले माछा किन्न आएको छौँ।
ल झिकौँ न त, ठुलोबाटै सानो सानो झिकौँ, हामीले झिक्न मिल्छ, मिल्दैन है भिडियोको लागि है, एकचोटि मात्रै।
यहाँ देख्न सक्नुहुन्छ कति धेरै माछा छ। अनि मनोजले चाहिँ म झिक्छु भन्छन्। मनोजले चाहिँ आज मेरो काण्ड गरेको छैन, समात्दै म देखाइदिन्छु, समात्दै यहाँ म देखाउँछु। अनि मनोज चाहिँ अघि किन रिसा थिएन, अनि मैले फकाउँदाखेरि चाहिँ यस्तो गरिदिएँ नि, यो नआउने पिटिक्क भएको छ।
कति किलो?
एक किलो लाने? किलोको भन्नको?
ए 1 किलो यो यस्तो बनाइदियो नि औँला चाहिँ
बाबु यता आउनु।
ल यहाँ दे.
देख्न सक्नुहुन्छ। अनि आवाज छोरो हेलो भन, यता हेरेर, यता हेर न।
माछा
भाग छोरो, भाग छोरो।
आयो आयो माछा आयो।
त्यहाँ देख्न सक्नुहुन्छ अङ्कल चाहिँ माछा निकाल्दै हुनुहुन्छ। अबि छोरो यता हेरेर, अबे भाग, माछा खस्यो भन न।
देख्नु समात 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 ल ल ल समात समात आऊ समात ल।
अबे आयो आयो, भाग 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 छोरो, घर जाऊँ, भाग, गरिन् गरिन् गरिन्। छोरो यता हेरेर हेलो भनिदेऊ, छोरो यहाँ हेरेर हेलो भनिदेऊ।
हेलो
देख्न सक्नुहुन्छ। अब चाहिँ माछा खानुपर्ने हुन्छ घर लगेर।
म बोक्छु।
माछा
अलिकति पुगेन बढी गर्ने कि हुन्छ?
कतिको भयो?
900 ग्राम भयो,
हुन्छ,
हुन्छ त्यतिको गर्ने।
360 को भयो।
हुन्छ हुन्छ।
यहीँ बनाइदिनुहुन्छ होला नि है।
अँ
सो देख्न सक्नुहुन्छ। आवाज तिमी बोक्ने हो माछा? यता हेर त, यता हेर न, सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ?
माथि।
ए हुन्छ हुन्छ काट।
यता हेर न, यता यहाँ बोल न, सन्चै हुनुहुन्छ भन।
खाजा खानुभयो सबैजनाले भन भन है, फेरि म बोल्दिनँ है।
ल भन ल, यहाँ आऊ त, ल यहाँ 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 ल म सिकाउँछु है, है म सिकाउँछु है।
खाजा खानुभयो भन ल। अङ्कल नेरी बसेर ल
ल सबैजनालाई नमस्ते भन्ने बेला नमस्ते। अनि हातले खै त गरेको, सबैजनालाई नमस्ते।
न हात जोडेको खै त,
नमस्ते।
अनि हजुरको नाम के अरे?
तिम्रो नाम भनिदेऊ
अनि तिमी हजुर कति क्लासमा पढ्नुहुन्छ?
अलि ठुलो सरले छोरा, अलि ठुलो
नर्सरी। ए अनि हजुरको बाबाको नाम के? अलि ठुलो स्वरले।
राम लामी खाने
अनि मम्मीको?
कविता भुटे।
ए अनि आकृति तपाईँको को हो? आकृति तपाईँको को पर्छ?
सानी भनिदेऊ न। आकृतिको माया लाग्छ कि अङ्कलको? कसको भन त?
अङ्कलको
अँ अङ्कलको भन्छन्। भन्दै त छोरो कसको माया लाउँछ तिमीलाई?
अङ्कलको अरे। अनि
दुईटा अरे। धेरै जस्तो आकृतिको लाग्छ है, धेरै जस्तो आकृतिको लाग्छ है। अँ भन्छ फेरि नक्कले। माछा तिमी बोकेर लाने हो? माछा खाने है?
अब माछा मर्छ, अब त माछा मर्छ, अब मर्छ।
अनि मर्यो। अँ मर्यो।
लाने एउटा सिङ्गै
छोरो तिमीलाई भोक लाग्छ पेटमा? लाग्छ। ए भन्, चटपटे खान्छ नि? के खाने?
के खाने त्यसलाई? हजुर माछा खाने?
माछा खाने रे। घर गएर आमाले तारिदिनुहुन्छ अनि खाने।
ल हस् ल
हस्, आज यहीँ बस्ने है। ए कस्तो रहेछौ। ममलाई नि है बोलाउने, यहीँ बस्ने। आऊ यहाँ। होइन त्यहीँ राख नि, त्यहीँ राख नि, त्यहीँ राख नि, म एउटा कुरा सोध्छु कि।
ल फेरि त्यही सोधा नि।
जाऊ त एकचोटि अङ्कलले।
ल ल
होइन त्यही तिमीले। अनि तिमी सोध न, बेबी कहाँ हिँड्यो भनेर सोध।
के बेबी कहाँ हेरे?
पेटमा
कसको?
कसको पेटमा? अनि तिमीलाई भाइ चाहिन्छ कि बहिनी? के गर्छ बहिनीसँग?
खेल्छ।
खेल्ने कि पिट्ने? नपिटा है बहिनीलाई,
माया गर हस् हस् ल
बोकेर खेलाउने है। कसरी बोक्छौ रे देखाइदेऊ त।
बोक्न सक्दैन,
होइन सानो हुँदा त सक्छ होला नि, यत्रो हुँदा त
भनिदेऊ न।
सक्दैन, सक्दैन।
यसरी कि यसरी? ए सक्दैन रे।
माछा हेर्ने फेरि, माछा हेर्ने
अनि भाइको चाहिँ डिमान्ड, ए बाबुको डिमान्ड पनि सानो मान्छेले बोलेको पुग्छ भन्नुहुन्छ। अनि बाबुले चाहिँ भन्छ जतिखेर पनि छोरी छोरी भन्छ नि है, बहिनी है, बहिनी भन्छौ है तिमी जतिखेर पनि है। बहिनीसँग भयो भने चाहिँ ऊ जुझ्न पाउँछ भनेर हो कि। सो गाइज ल माछा पनि त्यहाँ बनाइदिइसक्नु भयो अङ्कलले। अब माछा लिएर चाहिँ घर जानुपर्ने हुन्छ।
गुटुङ गुटुङ गुटुङ
अनि घर गएर यसलाई मम्मीले फ्राई गर्नुहुन्छ, फ्राई ऊ जिउँदै हो, जिउँदै हो।
मर्यो माछा है, मर्यो है।
सो गाइज ल अब चाहिँ घरतिर गएर भेटौँ ल है त। सो गाइज ल हामी चाहिँ माछा पनि लिएर आएर मम्मीले तारेर पनि यसरी हामीले खाइसक्यौँ। यहाँ यसरी खाएको हो, देख्न सक्नुहुन्छ। खै अलिकति खाएर पनि देखाउँछु कि मुख रसाउनु परेन। खाएको। तपाईँ खानुभयो?
भात खाएर भर्खर बसेको।
कस्तो लाग्यो त मम्मीले पकाउनु भएको माछा?
मिठो
अनि बिहानको तरकारी मम्मीले कस्तो मिठो बनाउनुहुन्छ है।
मिठो।
डल्ले तेरो मम्मीको हातको झोल मिठो कि हाम्रो मम्मीको?
तिमीलाई
ल भन् त ल।
यहाँको
यहाँको मम्मीको है, उहाँ पनि त भाउजूले पकाएको तरकारी मिठो हुन्थ्यो है। को राम्रो अरे यहाँ सबैभन्दा? भाउजू नै भन्नुहुन्छ कि। अनि दाइले आज के ल्याइदिनु भयो त?
फुटबल सुज।
अनि कति खुसी लाग्यो त। अनि दाइलाई के भन्नुहुन्छ त्यो ल्याइदिएकोमा?
धन्यवाद।
ए भन्न आउँदो रहेछ।
गाइज अनि मम्मीले चाहिँ त्यहाँनिर यसरी झोलाले पकाउनु भएको छ। मम्मी हेलो, तपाईँलाई स्वागत छ मेरो क्यामेरामा।
स्वागत छ हजुरलाई।
हेलो बुनु, तिमीलाई पनि स्वागत छ मेरो क्यामेरामा, धन्यवाद भन न।
धन्यवाद।
ए आइसालाई त मैले बिहानै स्वागत गरिसकेँ। अनि अब चाहिँ बाबा हुनुहुन्न, आज चाहिँ बाबा बाहिर जानुभएको हो, कहाँ भन्छ अरे हात्तीसुडे।
दाहिने हुनुहुन्न।
अनि दाइ पनि अहिलेसम्म आउनुभएको छैन कामबाट, आज काम होला उतैनिर थियो। अनि हेर्नु न यहाँ बिचरा सालोहरू बेनालाई कुरेर बसेको।
मैले हेरेँ नि के नुगाइछु फेरि हेरेँ।
यहाँ माछा फेरि यसरी लुकाउनु भयो कि।
रक्सी देखाइदिनु।
दाइले कहाँ खानुहुन्छ त रक्सी देखाउन? बिचमा चाहिँ त्यो भिडियो अलिकति उयो भएको थियो कि मधुर आएको थियो, अनि त्यही भएर हो।
अनि मम्मीले चाहिँ त्यहाँ माछाको झोल पनि बनाइसक्नुभयो।
पख
माछाको झोल तपाईँहरूलाई थाहा नै होला, मिठो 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 हुन्छ। अब त्योसँग भात क्याप्याक हान्नुपर्ने हुन्छ। बाबा नि हुनुहुन्न, बाबा नि बाहिर जानुभयो, बाहिरै कामको सिलसिलाले।
ऊ आइसानेरी घरतिर छ। कहाँ त नि, कहाँ बस्नु?
दाइ पनि अहिलेसम्म आउनु भएन।
खोइ मोबाइल गर्छु।
अनि छोरो तिमीले माछा खायौ?
मुढामा फेरि झार लाउनु।
आवाज माछा खायौ?
माछा खायो, माछा खायो छोरो?
यता हेर त,
भन न, बोल नि त, अनि मोबाइल दिन्छु। माछा खायो?
बेबीलाई सुनाइदियो त, तिमीले कतिवटा माछा खायौ?
बेबीलाई भनिदियो अरे कि माछा खायो? ल
एटिट्युड
त्यहाँ मोबाइल दिएन भनेर हेर्नु। अनि आज चाहिँ बाबुले माछा पनि कति 5-6वटै खानुभयो, यहाँ दाइसँग ए अङ्कलसँग नि खानुभयो, त्योभन्दा पनि बेसी खाएन है।
बेसी बेसी आयो।
अनि मैले अगाडि पनि दुईवटा खुवाइदिइसकेको थिएँ। अनि मम्मीले त्यो हामीले भन्दा पनि धेरै उनले खायो कि आज माछा, त्यति धेरै आँत हरहर भएको रह।
मैले भन्दा धेरै खाएँ।
गृहमन्त्रीले देखाने त फेरि
गृहमन्त्रीले त 5वटा खानुभयो,
मैले कहाँ खाएँ?
दाईको 4वटा,
मरिगोली। अनि अघि खाना खानेले नै खाइनस्।
खाना खाने बेलामा एउटा,
होइन, तिनवटा खाएँ नि यहाँ त।
दाईको यहाँ 4वटा है,
ए अँ, चार
उहाँले चाहिँ 5वटा खानुभयो।
मोबाइल झार
यहाँ चाहिँ मैले नि खाएँ
तपाईँले छवटा।
6वटा। हेर्नु
ए
के अनि सो गाइज, अब हजुरहरूले देख्नु नै भयो होला
ल
मोबाइल झार जो ओछ्यानमा सुतेर हेर त।
हामीले चाहिँ आज एकछिन के हामीले चाहिँ आज के के ल्यायौँ भनेर।
हामीले आज
अनि त्यो चाहिँ भोलि अनबक्सिङ गरेर देखाउँछु। मैले मनोजलाई सानो
भोलि होइन हौ, पछि।
पछि होइन मम्मीहरूको त नदेखाउँला नि त होइन र, अब के हो के हो के थाहा त। अनि मैले मनोजलाई चाहिँ सानो गिफ्ट ल्याइदिएछु। अब बे भएको चुप न, म भनिदिएको त, बे भएको यत्रो पछि मैले मनोजलाई सानो गिफ्ट ल्याइदिएको, त्यो पनि अब भोलिको भिडियोमा देख्न सक्नुहुन्छ।
अनि उता मम्मीलाई नि। ल ल ल हस् ल। कसको सेलेरीले, कसको सेलेरीले? अनि
मेरो पैसा ल्याइदियो। अनि मैले त्यही भएर सानो सरप्राइज ल्याइदिएको छु। अनि मैले उताको मम्मीलाई पनि किनेको छु, म भोलि पक्कै नै देखाउने नै छु है। अहिले चाहिँ अब चाहिँ हाम्रो भ्लग डेली नै आउँछ।
यहाँ उन्जेलसम्म।
यहाँ माइत हुनु, मेरो माइत हुनु
अनि सानो एउटा के अरे एउटा क्वेसन सोधेँ यसलाई चाहिँ, तिमीलाई चाहिँ नि यसलाई के अरे
इ मैले त चिसो खाएको।
सुन सुन, के अरे सबभन्दा धेरै thank you मलाई दिन्छस् कि भाउजूलाई?
अँ तपाईँ
किन?
किनिदिएको यसले मलाई thank you भन्छस्।
ए भाउजूले पो किन्ने मलाई के थाहा छ अनि
ए भाउजू
ल कसलाई भन्छस् ल भन् ल अब।
भाउजूले ल।
भाउजू त्यसै मनपर्छ है तपाईँलाई?
भन।
इ
मैले चाहिँ बुढाको माछा चोरी चोरी खाइरहेको छु गाइज। ल
Thank you so much. ल
आहा
क्यामेरा चाहिँ फर्काउनु मिल्दैन।
देखाउँदिनँ क्या, मैले चाहिँ माछा चोरी हेर्ने यस्तो हड्डी हुन्छ यहाँ। तपाईँहरूले खानुभएको छ यस्तो माछा?
खान्छु मैले खान्छु।
मैले माछा खाइस् त होइन, भोटी माछा मात्रै खास् मुत्ता।
ओइ यहाँ चाहिँ खाएन अघि।
अघि खायो नि त 6वटा ए 5वटा।
ए ल
तपाईँले छवटा योसँग
मलाई साँच्ची नै होइन बाबु, साँच्ची नै भन्दाखेरि मैले 3टा नै खाइनँ, म जहिले नै भाइले खायो नि त।
अनि आकृति तिमीलाई अनएक्सपेक्टेड होइन ससु के अरे तिम्रो माइत आउँदा कतिको खुसी लाग्यो?
माइत एकदम रमाइलो फिल भयो। अब हामी के को लागि आयौँ भनेर पनि तपाईँहरूलाई भनिसकेँ,
थाहा भएन,
त्यो त रमाइलो नै गरिहालिन्छ नि त्यो एनिभर्सरीमा होइन।
एनिभर्सरीको लागि भनेर नै आएको खासमा त।
यस्तो टाइममा अब कतिले कमेन्ट गर्नु होला यस्तो टाइममा हिँड्न हुँदैन, यस्तो गर्नु हुँदैन।
अनि होइन हामीले डक्टरसँग सल्लाह लिएर नै हिँडेको हो। अनि मलाई चाहिँ धेरै नै न्यास्रो पनि लागिरहेको थियो, किनकि अब यस्तो बेलामा जति यस्तो के जति आफ्नो बुढा साथमा भए पनि जे भए पनि हल्का माइतीपट्टिको याद चाहिँ आउँदो रहेछ है, हल्का माइतीपट्टिको याद चाहिँ आउँदो रहेछ।
मम्मी अनि नानी रुनु भएको थियो नि त।
अनि फेरि मम्मी र बहिनी पनि 2-3 दिन भइसक्नु भएको थियो, रोको रोइ हुनुहुन्थ्यो। अनि अहिलेसम्म मम्मी र बाबाको एनिभर्सरी यस्तो खल्लो बनाएको छैन नि त, मम्मी बाबाबाट टाढा।
तर चित्त दुख्यो आज चाहिँ मलाई, फेरि चित्त दुख्यो है मलाई आज फेरि।
किन?
बाबा चाहिँ आउनु भएन आज
ए बाबा त बाहिर हुनुहुन्छ कामको सिलसिलाले।
भन्न पाइयो नि त होइन र।
किनकि अब बाबाले पनि छुट्टी मिलाउँदै हुनुहुन्छ, 28 गते 27 गतेदेखिबाट म बाहिर जान्न भनेर है मम्मी, बाबा 27 गतेदेखिबाट म बाहिर जान्न भन्नुभयो है।
भोलि आउनुहुन्छ बेलुका, अनि जानुहुन्छ।
ए
अनि बाबाले पनि छुट्टी मिलाउन भनेर बाबा जानुभएको आज। अनि के भन्दै थिएँ मैले, ए अनि अहिलेसम्म मम्मी बाबाको एनिभर्सरी मैले खल्लो बनाएको थिइनँ, अनि मम्मी बाबाबाट टाढा थिइनँ, त्यही भएर मैले चाहिँ नभनौँ, म यो कुरामा चाहिँ मनोजलाई धेरै नै धन्यवाद दिन्छु, किनकि मनोजले नै हो यो प्लान बनाएको भनेकै। मलाई त भनेको थिएन, मैले म जान्छु भन्दा पनि पर्दैन, यस्तो बेला हिँड्नु हुँदैन भन्नुभएको थियो। अनि जब गाउँ आएँ, गाउँ आएपछि चाहिँ अनि एक दुई दिनपछि चाहिँ के भन्नुभयो भने, एक दुई दिनपछि चाहिँ के भन्नुभयो भने यसरी जाने है भनेर, जस्तै अब भोलिपल्ट जानु छ भने अघिल्लो दिन चाहिँ यसरी जाने है भनेर भन्नुभएको थियो। त्यसको लागि मेरो बुढालाई पनि धेरै धेरै thank you. चुप्पा
सकियो त्यहाँपछि है।
सक्यो।
अनि अर्को कुरा चाहिँ मेरो मम्मीलाई गेट वेल सुन
ए अनि मम्मी पनि बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ। अनि अब हामी चाँडै नै जान्छौँ यहाँबाट मम्मी बाबाको एनिभर्सरी ओए मनाएर।
ओइ
अनि मम्मी आफ्नो केयर गर्नु होला, तपाईँले भ्लग हेर्दै हुनुहुन्छ भने हामी धेरै नै सम्झिन्छौँ, बाबालाई पनि धेरै नै सम्झियौँ।
ओ टन्डे बाबु, ओ टन्डे बाबु,
बाबाले हामीलाई त फोन गर्नुहुन्न, कान्छी बहिनीलाई गर्नुहुँदो रहेछ यहाँ गएर।
अघि मलाई गर्नुभएको थियो हौ,
अनि किन नउठाएको त?
कान्छी बहिनी,
मैले उठाएर बोले हो।
ए मलाई त गर्नुहुन्न, यता कान्छी बहिनीलाई गर्नुहुँदो रहेछ आइसालाई।
कान्छी बहिनी
अनि त्यही नै हो, यति नै हो। अब भात खानुपर्ने हुन्छ क्या प्याक।
अनि अहिले भेटौँ।
अहिले एकछिनमा भेटौँला है त पापा।
सो यस गाइस, ल गुड मर्निङ सबैजनालाई। ठ्याक्कै 200 रुपियाँ खै दिया त, सानो नि आउँछ त यसमा। यो चाहिँ कोक लिन पठाएको थिएँ कि मैले भाइलाई, अनि बुढी चाहिँ उता नुहाइरहेछ।
सानो आउँछ,
अनि यहाँ चाहिँ एउटा मैले देखाउँछु देखाउँछु भनेर चाहिँ यहाँ चाहिँ फेरि यो कुन चाहिँले बुढी, कुन चाहिँले रे,
सानो
20 रुपियाँ बढी दियो भने सानो आउँदो रहेछ।
ए कुन चाहिँले रे पाएको चाहिँ अहिले? ए खैरीले चाहिँ यहीँ खैरी खैरो
बाबु तपाईँलाई मैले बिहान 20 रुपियाँ लिएर आउनु भनेको थिएँ है, तपाईँले पाउटी ल्याउनु भयो नि त।
के अरे
कस्तो यो नि यत्रो भइसकेको छ, ठुलो भइसकेको छ। सो त्यही नै गाइज, ल अब खै के के लिएर रहेछ खै, कुन खाले टेप ल्याइदियो यसले त, 20 रुपियाँको ल्यायो मुत्तारले त।
त्यही खालको ल्याएको
5 10 15 20 30 40।
बुढीको नङ निक्लियो कि आकृतिको चाहिँ। अनि यहाँ चाहिँ लिएर आएछ, जा ग्लासमा हालेर ल्याइदियो त मलाई चाहिँ। अनि दाइलाई पनि दे,
तपाईँ नि
मनमा आइरहेछ।
अनि दाइलाई पनि दे है,
अनि आमालाई जाउँ
हाल्छ यसले। अनि त्यही नै हो गाइस। अब यहाँ चाहिँ राम्रो राम्रो इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ म बनाउने नै छु। अनि हिजो चाहिँ हल्का बिजी बिजी नै थिएँ भनौँ, त्यही भएर हिजो चाहिँ हल्का भ्लग बनाउन पाइनँ। अनि त्यो बुढी अघि त लेतो बनाएको किन हो र? त्यो के त ऊ? ए म त आलुचपला भने जस्तो लागेर। को दिदी? ए आज आउनु भएन, हिजो आउनु भएन? ए ल मुनि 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 मुनि। सो त्यही नै गाइज, अब धेरै नबोलौँ। अनि भ्लग पनि अब ल अहिले चाहिँ होइन, अहिले खाना खाने बेला भेटौँला होइन त, होइन त बुढी? होइन, अनि जति मिनटको भयो नि यस्तो हो कि अब भ्लग बनाउनलाई अब बनायो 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 बनायो, अनि एडिट गर्न त्यसै झ्याउ लाग्ने, अनि एडिट गर्न झ्याउ लाग्ने। अब यस्तै के भन्न लाग्थ्यो बिर्सेँ, त्यही नै हो। अब गरेँ होइन। अनि अब के गरिन्छ कसो गरिन्छ, अब ममलाई नै फोन हान्छु। म जाने होला, ल ल अहिले जाउँला अहिले। सो त्यही नै हो गाइस, ल अब धेरै नबोलौँ। अनि अब खाना आकृति चाहिँ नुहाइरहेको छिन्, अनि खानासाना खाने बेलामा भेटौँला, अनि त्यतैतिर इन्ड गरौँला है त। अहिलेको लागि बाई बाई। ल डल्लेले धेरै लिएर आयो, ए पोखियो, सरी एभ्री वान, डल्ले ल्याइदियो। म चाहिँ खाना खाने बेला भेटौँला भनेको थिएँ, अब भ्लग नि पुग्न पुग्न लागिसकेको छ, धेरै नबनाऊँ किन भन्दाखेरि हजुरहरूलाई पनि मजा लाग्दैन नि त। शेष सबैजनालाई ल।
दाइलाई फेरि दोहोऱ्याइ नदिनु है, अब तरकारीमा मात्र खान्छ। मम्मी हामी पाँचजना त खाने कि, अरू कसैलाई नदिनु।
सो त्यही नै गाइस, ल भिडियो के कस्तो लाग्यो? अब राम्रै गरिदिइरहनु भएको छ, पहिलाको रेगुलर भ्युवर्स भन्दा अहिले धेरै घटिरहनु भएको छ, किन हो के कसो हो? मैले राम्रो कन्टेन्ट पेल्न पाइनँ कि मैले ढिलो गरेँ कि भ्लग हाल्नलाई है, पहिलाको जसो।
यो रक्सी होइन, यो चिसो हो।
सो त्यही नै गाइस, ल अब अहिलेको लागि चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो don't forget like and subscribe. अनि आजको लागि चाहिँ तपाईँको क्रेजी काली यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, धन्यवाद।